सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। उद्दारपूर्वक छर्नेले मात्र कटनी गर्ने अवसर पाउनेछ। उपदेशक 11को 1देखि 10। आफ्नो अन्न पानीमा फालिदेऊ। पानीको अर्थ मानिसहरूको भिड भन्ने बुझाउँछ। पद 2ले यसलाई अझ स्पष्ट पार्छ कि अन्नलाई पानीमा फाल्ने अर्थात् 7-8 जनालाई बाँड्ने। हाम्रा धन सम्पत्तिको बारेमा सिक्नुपर्ने केही कुराहरू यी हुन्। हामीले छरेका छौँ भने त्यो फेरि आउनेछ। लुका 6को 38। आफूसँग भएको बिउ वा अन्न समय हुँदै छर्नुपर्छ। पानीले भरिएको बादल चाहिँ हाम्रो हृदय बर्सिन वा दिनलाई उदार बनाउनुपर्छ। आफ्नो खाँचोहरूलाई विचार गरिरहौँ भने कहिले दिन सक्दैनौँ। अनुकूल होस् वा प्रतिकूल, दुवै समयमा छरिरहनुपर्छ। येशूले भन्नुभयो, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। लुका 16को 9। हामीसँग धेरै धन होला, तर केही भाग छुट्याएर मानिसहरूलाई येशूको लागि जित्न र उनीहरूलाई निर्माण गर्न प्रयोग गर्न सकिन्छ। अप्ठ्यारोमा परेका मानिसलाई सामरीले आफूसँग भएको समय, तेल, दाखमद्य, गधा र चाँदीको सिक्का प्रयोग गरेर सहायता गर्यो। आज तपाईँ कसलाई कसरी सहायता गर्ने विचार गर्दै हुनुहुन्छ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।